आफ्नो वतन बेच्ने, आफ्नो इमेज बेच्ने, आफ्नो इज्जत बेच्ने, आफ्नो देश बेचेर हो, तिनीहरू देश बेच्ने हुन्। तिनका छोराछोरीले पनि सुख पाउँदैनन्। सात जुनी यिनीहरूको सन्तान दर सन्तान मासिएर जान्छ। मासिएर राज्यसँग आश गर्छ क्या जनताले। त्यो ठुलो कुरो होइन, तर त्यसमा के जुत्ता बर्साउने, डोजर बर्साउने? हेर साथी हो, बालेन सरकारलाई म भन्छु, तपाईँको शासनले, तपाईँको बन्दुकले शासन त चल्ला। मान्छे भन्नुहुन्छ तपाईँ गोविन्द केसी बोकेर स्वास्थ्य शिक्षा सिध्याउने। अब अहिले आएर के गरे थाहा छ? गरिबले पाएको बिमा त्यो सिध्याइदिएन, अनि भयभरको ऋण लिएको छ। यिनीहरू आइकन 3 खर्ब ऋण थपियो, महिनामा 3 खर्ब ऋण थपे। विश्व ब्याङ्क र आइएमएफको पैसा लिएर नि संसारमा कुन देश धनी भएको छ? पाकिस्तानको हालत के बनायो? अब यहाँका व्यापारीले पनि भेट्दैछन्, व्यवसायीले भेटे। साउन 1 गतेदेखि हेर्नुहोस् के हुन्छ हालत। हेर्दै जाओ नेपाली हो, हेर्दै जाओ। हो, त्यसले गर्दा यो सत्ता धेरै जाँदैन। अमेरिकन सेना छिटो आउनुपर्छ यहाँ। जब अमेरिकन सेनाले यहाँ बुट बजार्छ नि, अनि चाइनाले यहाँ हान्छ नि, अनि स्वर्णिम वाग्ले त अमेरिका गइहाल्छ, उसको श्रीमती फिलिपिनी। अमेरिकन सेना ल्याउने मान्छेले राजा ल्याउँछ, त्यही अमेरिकन सेना ल्याउनलाई राज संस्था हटाएको होइन, राजदरबार हत्याकाण्ड गरेको होइन। राजा नहटाइकन हिन्दू धर्म जाँदैन थियो। राजा भनेको गार्जेन हो, राजा हुन्जेलसम्म केहीमा पनि साइन गर्दैन थियो। अनि यी जम्मै भतुवा ल्याएर साइन गराएन खुरुखुरु। यी मान्छे हुन्, यी गोठाला ल्याएर साइन गराएको होइन, यी त जम्मै गोठाला हुन् नि। यो सिंहदरबार भनेको त गोठालाहरू बस्ने ठाउँ हो। यति बुझ्नु न, नेपालीको जनताको सरकार हो यो। जनताको सरकार भए शिक्षामा कर, स्वास्थ्यमा कर, बिजुलीमा कर, पानीमा कर, घर गरिबका घर जम्मै भत्काएर फर्सीको मुन्टो बेचेर खान पाएन। अब यहाँ।